नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला यहाँ हेर्दै हुनुहुन्छ सेभेन स्टार फोकस टेलिभिजन। यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि हामीले हाम्रा समाजमा भएका विभिन्न समस्याहरू नेतृत्व लेभलले कसरी सहजीकरण गरिरहेका छन्, आज मसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य माधब ढुङ्गेल। उहाँले राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष पदमा दोस्रो कार्यकाल पनि काम गर्नुभएको अनुभव छ। पक्कै पनि युवा परिषद, नेकपा एमाले र भूगोल रामेछापको विषयमा बसेर हामी समसामयिक कुरा गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै निर्वाचित हुनुभयो केन्द्रीय सदस्य पनि र रामेछाप जिल्लाको इन्चार्ज, दुवै कुरामा तपाईँलाई बधाई छ, कार्यकालको शुभकामना पनि।
धन्यवाद।
अब खासमा नेकपा एमाले रामेछापमा चाहिँ सङ्गठन विस्तार कसरी गर्ने योजना बनाउनु भएको छ?
होइन, हाम्रो पार्टीको आफ्नै एउटा प्रणाली छ होइन, हामी एउटा सङ्गठनात्मक प्रणाली अनुसार चल्छौँ। पार्टीको केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीको मातहतमा प्रदेश कमिटीहरू छन्, प्रदेश कमिटीको मातहतमा जिल्ला कमिटीहरू छन्, जिल्ला कमिटीको मातहतमा पालिका कमिटी छन्, पालिका कमिटीको मातहतमा वडा छन्, वडाको मातहतमा टोल छन्, अनि सेन्ट्रल्ली फेरि त्यसो जनसङ्गठनहरू 24वटा जनसङ्गठन छन्। जनसङ्गठनभित्र पनि यही अनुसारको विङ्सहरू तलसम्म विस्तार हुन्छ र त्यसको समग्र संरचना हाम्रै सङ्गठनको बलमा उभिएको पार्टी हो। त्यसकारणले त्यही विधिभित्रै जाने हो र त्यसलाई अलिकति प्रभावकारी बनाउने, अलिकति एजेन्डा तल कार्यकर्ताको बिचमा, जनताको बिचमा कसरी दिने, हाम्रा मुद्दाहरूलाई कसरी परिष्कृत गर्ने, नयाँ पुस्ताले एडप्ट गर्ने गरी एजेन्डाहरूको क्वाइनिङ कसरी गर्ने, मलाई लाग्छ अहिलेको प्रमुख विषय यो हो भन्ने ठान्छु मैले।
तपाईँको जिल्ला इन्चार्ज भएपछि बसाइ धेर काठमाडौँ हुन्छ कि रामेछाप हुन्छ? तपाईँ जिल्लासँग अलिक टाढा नै हुनुहुन्छ, यसमा चाहिँ अबको योजना के हो?
होइन, एक त मेरो जिल्ला रामेछाप र काठमाडौँ धेरै टाढाको ठाउँ होइन, पहिलो कुरा प्रश्न पार्छु। लगभग 70% मान्छेहरू काठमाडौँमा बस्छन् है, तर भूगोल भूगोलै हो। फेरि पनि म जिम्मेवारी भूगोल भएपछि भूगोल सेन्टर त म हुनैपर्छ होइन, तर भूगोल सेन्टर हुँदाहुँदै पनि काठमाडौँ पनि भूगोलको एउटा महत्त्वपूर्ण पार्ट मानिन्छ कि हाम्रोमा। हामी धेरै ठुलो सङ्ख्या सम्पर्क मञ्च, यो देशभरिको सबभन्दा धेरै एक्टिभ र धेरै चलायमान सम्पर्क मञ्च रामेछापको मानिन्छ। हाम्रो पार्टीभित्र पुरस्कार पाएको सम्पर्क मञ्च हो, किन धेरै मान्छे परिचालन गर्ने र धेरै कार्यक्रमहरूमा, धेरै एक्टिभिटिजहरूमा चाहिँ सामेल हुने सम्पर्क मञ्च र रामेछापको पङ्क्ति पर्छ। यसर्थ अब मैले इन्चार्जसिप लिइरहँदाखेरि सिङ्गो रामेछापको भूगोल र रामेछापमा भूगोलबाट काठमाडौँ आएर पेसा व्यवसायमा संलग्न पत्रकार हुन्, कलाकार हुन्, होइन, त्यसै शिक्षक हुन् अथवा विद्यार्थी हुन्, ती सबै क्षेत्रलाई पनि मैले टेकअप गर्नुपर्छ भन्ने ठान्छु मैले। उनीहरूसँगका मुद्दाहरूसँग पनि जोडिनुपर्छ, उनीहरूका दुःख सुखसँग पनि जोडिनुपर्छ, उनीहरूका समस्यालाई पनि मैले एउटा हाम्रो पार्टी जीवनभित्र क्वाइनिङ गर्नुपर्छ। त्यसर्थ मेरो भूगोल सेन्टर म भूगोलै हुन्छ।
तपाईँ जिल्ला इन्चार्ज भएको बेला अभिभावकत्व भूमिका निर्वाह गर्नुहुन्छ कि आउने निर्वाचनमा आफै उम्मेदवार बन्नुहुन्छ?
होइन, यस्तो छ, अभिभावक पनि हुन्छु, उम्मेदवार हुन पनि सक्छु, त्यो दुइटै कुरा छ।
तपाईँको कुरा चाहिँ के हो? आज नागरिकसँग प्रश्न रामेछापले पाउने कुरा चाहिँ तपाईँ म आफै इन्चार्ज भएको बेला मलाई नै टिकट चाहिन्छ भनेर लिएर जानुहुन्छ कि म इन्चार्ज भएको बेला पार्टीलाई चुनाव जिताउनुपर्छ भनेर लाग्नुहुन्छ?
होइन, यस्तो छ, होइन, पहिलो कुरा म रामेछापबाट चुनावै लडेको छैन। पहिलोचोटि मैले चुनाव लड्ने कुरा त्यति अस्वाभाविक हो भन्ने म ठान्दिनँ।
भन्नुको मतलब के हो भने तपाईँ यो पटक उम्मेदवार बन्ने इच्छा हो तपाईँको?
म उम्मेदवार बन्ने इच्छा मैले जाहेर गरेको छु, त्यो आइ नै सकेको नि। रामेछापमा उम्मेदवारको सिफारिस हुने बैठकमा बसेर आफ्ना उम्मेदवारका इच्छा जाहेर गरेर त्यो इच्छा गरेका र जिल्लाले सिफारिस गरेर प्रदेशमा र प्रदेश हुँदै केन्द्रमा जाने प्रक्रियामा छ भने चाहिँ मैले त्यो सिनावटै छ त।
होइन, यस्तो छ, तपाईँले इन्चार्ज नहुँदै आफ्नो इच्छा जाहेर गर्नुभयो, इन्चार्ज भएपछि चाहिँ म अभिभावकत्व भूमिका निर्वाह गरेर पार्टीलाई चुनाव जिताउँछु हो कि भन्ने पनि हुन्छ नि त।
होइन, त्यो पार्टीले मलाई नउठ भन्यो भने अरू कसैलाई बोकेर चुनाव जित्न लाग्छु म, हो।
भने सकेसम्म तपाईँ आफै टिकट लिने तयारीमा हुनुहुन्छ।
अनि त्यो त पहिलो अप्सन त मैले आफूले इच्छा जाहेर गरेको छु भने चाहिँ मैले टिकट लिने कुरा मेरो यो पटक
तपाईँको जित्ने आधार के हो? ठ्याक्कै रामेछापमा टिकट दियो भने, पार्टीले मलाई दियो भने म इन्चार्ज पनि हो र मैले टिकट लिएपछि चुनाव जित्ने आधार चाहिँ यो भन्ने आधार के छ रामेछापमा?
होइन। पहिलो कुरा नेकपा एमाले गरेको भन्नुहोस् है,
तपाईँलाई माधब ढुङ्गेल भयो बापतको चुनाव जित्ने हो कि कामले चुनाव जित्ने हो कि भूगोल चिनेर चुनाव जित्ने, तपाईँलाई के लाग्छ?
रामेछापको सवाल मात्रै होइन है, हाम्रो पार्टीको सवाल छ, विचारको सवाल छ होइन। हाम्रो पार्टीले यो सरकारमा बसेर विभिन्न ठाउँ बसेर गरेका कामहरूको दृष्टान्त हामीले जे गरेका छौँ र त्यो गरेका कामहरूको दृष्टान्तलाई भोट दिने हो है, एक। अर्को कुरो मैले गरेको कर्म छ नि, मैले कहाँ कहाँ काम गरेँ, मैले काम गरेका मेरा कमी, मेरा सफलताको समीक्षा गरेर व्यक्तिलाई छान्ने हो है। पिपुलले पार्टी मात्रै छान्छ भन्न म सक्दिनँ होइन, त्यो मात्रै व्यक्ति पनि छान्छ।
व्यक्ति छान्ने हो। अब रामेछापमा माधब ढुङ्गेललाई भोट किन हाल्ने त?
त्यही त म भन्दैछु, मैले के भन्छु भने होइन, मैले पार्लियामेन्टमा गएर मैले रामेछापेली जनताको पक्षमा भूमिका खेल्न सक्छु भन्ने विश्वास छ मलाई, त्यो विश्वासलाई भोट दिने हो।
यो प्रश्न थाहा जवाफ दिनु, यो कारण छ के छ त?
सुन्नुहोस् है, त्यो मैले खेल्दै भूमिकै नखेलिकन अहिले सबै के के गरिस् भनेर मलाई सोध्ने होइन कि म गएपछि मैले त एकपटक त मेरो फर्स्ट चान्स त मलाई दिनु पऱ्यो नि त टाइम। पार्लियामेन्ट मेम्बरको रूपमा मैले पार्लियामेन्टभित्र पसिसकेपछि
अनि तपाईँको भनाइ दिएपछि दियो रामेछापको नागरिकले तपाईँलाई चुनावमा मत दिने भए, दिएपछि तपाईँको एजेन्डा के हो त?
त्यो एउटा कुरा के छ भने रामेछापको टोटल डेभलपमेन्टका विषयवस्तुलाई पोलिसीमा इन्क्लुड गर्ने कुरा हुन्छ मेरो है। सुन्नुहोस् है, पार्लियामेन्ट भनेको एउटा सडकको विषयमा ठुलो ठुलो स्वरमा कुरा उठाएर पार्लियामेन्ट सदस्यको भूमिका पुरा हुँदैन, एउटा पानी धारोको कुरा गरेर मात्रै पनि पुरा हुँदैन। त्यो रामेछापको भूगोल कस्तो छ त? रामेछापको भूगोल हलो आकारको छ होइन, गुमदेलदेखि गौसरा छ, त्यहाँ के के जाति बस्छन्, ती जातिभित्रका समस्याहरू के हुन्, त्यहाँको वर्गको हिसाबले आर्थिक हिसाबले कुन तहका मान्छेहरू छन्, त्यहाँ दलितहरूको अवस्था कस्तो, त्यसको पक्षमा पोलिसी बनाउन, जसरी हामीले 51 सालमा चाहिँ वृद्धहरूलाई अथवा भत्ता दिने पोलिसी बनाउँदा सबै वृद्धले पाए, त्यहाँ पार्टी भन्नु परेन नि त, त्यो कुनै पार्टीको सम्बद्ध वृद्धले पायो र होइन नि।
होइन, समग्र नागरिकले पाएका हुन्।
हो, पोलिसी भन्ने कुरा कति ठुलो कुरा हो। एउटा बुढो मान्छेलाई सहयोग गरेको कुरा मात्रैले अर्थ राख्छ त्यो?
राख्दैन।
राख्दैन नि। त्यस्तै तपाईँले डेभलपमेन्टमा चाहिँ पोलिसी कसरी मा चाहिँ इन्डोर्स गर्ने भन्ने कुरा कति महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् है, हाम्रा रणनीतिक रोडहरू कस्ता कुन कुन रोडहरू हुन् भनेर हामीले पहिचान गर्नु पर्यो। पहिले रामेछाप डाँडा हुँदै गुमदिलसम्म पुग्ने डाँडाको सडक, लिखुको किनार हुँदै किनारबाट पुग्ने अर्को सडक, यताबाट के अरे खेम्ती हुँदै गुमदिल पुग्ने अर्को मेजर तिनवटा सडकलाई हामीले रणनीतिक मार्गको रूपमा लिन सक्छौँ। यतापट्टि आयो, यी मार्गलाई बनेका सडक जुन कोरिएका छन्, अलिअलि पिच भएका छन्, त्यसलाई अलिअलि विस्तार होला, अलि त्यसलाई व्यवस्थित होला, त्यसलाई अझै राम्रो बनाउने कुराको पार्ट
सडक बनाउने काम त भइरहेका छन्, पुरानै मान्छेले गरिरहेछन्।
पख्नु न म भन्दैछु, पख्नु न मैले भन्दैछु, यो मैले के भने यो सडक बनाउने कुरा मात्रै गरेको होइन क्या, बनेका सडकभित्र त्यो सडकले इकोनोमिक अर्निङ गर्ने बाटो के हो, रामेछापको प्रोडक्सन के र त्यो प्रोडक्सनको बिजनेस के हो, त्यो प्रोडक्सनको बिजनेसबाट रामेछापीले गर्ने अर्निङ अथवा कमाउने कुरा के हो, इन्कम कसरी गर्छ, यो चिजको विषयमा चाहिँ हामीले छलफल बहस गर्नु आवश्यक पर्छ नि त।
अब माधब ढुङ्गेललाई चाहिँ मत किन त?
हो, अब मैले हेर्ने के हो भने खानेपानीको समस्यालाई कसरी समाधान गर्ने र राज्यको पोलिसीमा एकमुष्टमा सुक्खा क्षेत्रको पोलिसी कस्तो बनाउने। हाम्रा चारवटा पालिका लगभग कम्प्लिट सुक्खा छन्, खानेपानीको अभाव अहिले पनि समस्या छ, केही केही ठाउँमा त हामीले पुर्याइसक्यौँ, खुवाइसक्यौँ, अझै पनि घर घरमा धारा पुर्याउने कुराको केही ल्याकिङहरू छन् होइन। त्यहाँबाट जाने बसै जाने अथवा सर्ने प्रक्रियाको लाई कसरी रोक्ने र त्यहीँको उत्पादनले त्यहाँ कसरी थेग्ने, त्यहाँको उत्पादनलाई हामीले चाहिँ मार्केट कसरी क्रिएट गर्ने, यस्ता पोलिसीहरू, यस्ता बहस, यस्ता डिस्कस, यस्ता अन्तर्क्रियाको पार्टमा मैले भूमिका खेल्नुपर्छ। मैले यसरी ठान्छु। त्यहाँको शिक्षालाई विस्तार, आज हामीले पढ्दाखेरि 2000 विद्यार्थी भएको ठाउँमा आज 200 विद्यार्थी छैनन्, जनसङ्ख्या घट्या छ, सबै सहर केन्द्रित भएका छन्।
त्यो सहर केन्द्रित भएका मान्छेहरूलाई गाउँ केन्द्रित बनाउने अर्को त्यस्तो पोलिसी के हो? त्यो पोलिसीले हुनसक्छ। अब एकीकृत बस्ती बसाल्ने कसरी? अब हामीले सेवा दिनु पऱ्यो नि त, जस्तो एउटै ठाउँमा वाइफाई दिनु पऱ्यो राज्यले, एउटै ठाउँमा बिजुली दिनु पऱ्यो, एउटा घर पल्लो पाखा भित्तामा छ त्यहाँ सयौँ पोल लगाएर एउटा घरमा बिजुली पुर्याउन कति गाह्रो हुन्छ। राज्यको पनि खर्च ठुलो हुने, डेभलपमेन्टको फिलिङ्स पनि नआउने। त्यसो हुँदाखेरि एउटै एरियाभित्र हामीले एउटा खेल मैदान चाहिएला, एउटा स्कुल चाहिएला, खानेपानीको प्रत्येक घर घरमा खानेपानी चाहिएला, त्यहाँ वाइफाई चाहिएला, होइन? यी सबै चिजहरूबाट एउटा समृद्ध गाउँ, होइन, सबै सुविधा सम्पन्न गाउँ कसरी बनाउने भन्दा त हामीले एकीकृत बस्तीको कन्सेप्टमा जानुपर्ने हुनसक्छ। यस्ता चिजहरूमा डिस्कस बहस गर्ने र पिपुललाई कन्भिन्सिङ गर्ने कुराको सन्दर्भमा राज्यकै त्यस्तो पोलिसी बनाउने, रामेछापको कुरा मात्रै होइन, सिङ्गो देशको यस्तो पोलिसी कस्तो बनाउने त?
रामेछापका नागरिक के भन्दैछन् भने माधब ढुङ्गेललाई निर्वाचनमा जिताएर पठाउँदा पनि एउटा सिट एक नेकपा एमालेको मात्रै बढ्ने, सङ्ख्या मात्रै गणितीय हिसाब सूत्रमा हिसाब मात्रै बढ्ने, रामेछापको चाहिँ पुरानै कुरा पुरानै व्यक्तिले गरे जस्तै हुन्छ कि भन्ने चिन्ताजनक त छ नि नागरिकप्रति।
यस्ता के भन्छु मैले भने, अब म पनि एउटा के भन्न सक्दिनँ भने नि, मैले पिपुललाई मैले भन्नुपर्छ, किनकि ढाँट्न त हुँदैन संसारमा, होइन? मलाई पनि एकचोटि परीक्षणै गर्ने हो, मैले जनताको नजरमा परीक्षणको पात्र बन्नुपर्छ। मैले त्यहाँभित्र पसिसकेपछि मैले पार्लियामेन्टमा के बोल्छु, मैले के गर्छु, पिपुलका विषयवस्तुहरूलाई कसरी रेस्पोन्स गर्छु, त्यो आधारमा मलाई इभ्यालुएसन गर्ने हो नि पिपुलले त। त्यो मैले सकेसम्म राम्रो गर्छु, कमिटमेन्ट जनताको बिचमा गर्ने हो, होइन? मेरो कमिटमेन्टलाई विश्वास गर्ने हो जनताले अहिले, होइन? त्यो कमिटमेन्टलाई विश्वास गर्ने इभ्यालुएसन।
विश्वास सुन्नु, तपाईँ पार्टीको केन्द्रीय सदस्य पटक पटक भइसक्नु भएको छ, तपाईँ नेता पनि हो रामेछापको। तपाईँको जिल्लामा तपाईँको पार्टीले चुनाव जितेको स्थानीय जनप्रतिनिधिले अनियमितताको विषयमा काहीँ बोलेको देखिँदैन, खबरदारी गरेको देखिँदैन, उहाँहरूलाई निर्देशन दिएको देखिँदैन। तपाईँले चाहिँ नयाँ काम गर्नुहुन्छ भनेर कसरी विश्वास गर्ने त नागरिकले?
होइन, यस्तो छ, हेर्नुहोस् है, लोकल इलेक्सन लोकल जनताले आफै पनि इभ्यालुएसन गरिरहेको हुन्छ है। व्यक्तिको विषयमा व्यक्ति स्वयं आफैले त्यो परीक्षणमा उभिनै पर्छ। हाम्रो पार्टीको तर्फबाट हामीले
अनि पार्टीले नियन्त्रण नगर्ने भने त बिना मियोको दाइँ भइरहेछ नि त।
यसो नियन्त्रण गरिरहेछ, कतिलाई कति नियन्त्रण गर्दा गर्दै पनि केही कमी भएको होला, किनकि स्थानीय तहमा इलेक्टेड भएर गएकाहरूले कति ठ्याक्कै पार्टीको स्पिरिटमा काम नगरेको हुनसक्छ।
म यति बेला भनिदिउँ, वडा सदस्यदेखि पालिका अध्यक्षसम्ममा या नगर प्रमुखसम्ममा रामेछापमा सबैभन्दा धेरै विभिन्न चिजमा अनियमितता छ भने तपाईँकै पार्टीकोबाट निर्वाचित भएका नेताहरूको स्वीकार्नुहुन्न तपाईँ?
त्यस्तो त भन्न मिल्दैन सागरजी, होइन? त्यस्तो त हाम्रो पार्टीको चाहिँ त्यस्तो बेठिक छ भनेर त्यसरी एकमुष्ट भन्ने कुरा होइन। व्यक्तिले गरेका त्यो हो, त्यसो भनौँ न,
राम्रा पनि हुनुहुन्छ, राम्रा पनि हुनुहुन्छ, तर सबैभन्दा धेरै नराम्रा गर्नेहरू पनि देखिएको छ।
होइन, त्यस्तो धेरै भन्दा पनि हाम्रो पार्टीबाट इलेक्टेड भएकाहरूले पनि कमी गरेका छन्, नराम्रो पनि गरेका छन् है।
यसमा तपाईँ नियन्त्रण किन गर्नुहुन्न? नियन्त्रण किन गर्नुहुन्न?
जनताको भाषालाई रेस्पोन्स नगरेको दृष्टान्त पनि छ।
अब त केन्द्रीय इन्चार्ज तपाईँ, जिल्ला इन्चार्ज, यसको जिम्मा त पार्टीले लिनुपर्छ, तपाईँले लिनुपर्छ नि त।
त्यो त हामी लिन्छौँ नि, हामी लिन्छौँ, त्यसलाई जनताले इभ्यालुएसन गरेको छ। हामी कति चिजलाई हामीले करेक्सन गर्छौँ, हामीले एक्सक्युज गर्छौँ भनेका छौँ जनताको बिचमा, फेरि हामी करेक्सन गर्छौँ, किनकि त्यसको विधिमा अहिले त्यहाँबाट हटाउन पनि नसकिने त्यसको समस्या हुन्छन्। त्यस्ता कति कुराहरू हामीले त्यसलाई पनि कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। कति कुरा व्यक्तिको परीक्षण गर्दा, जस्तो म आज पार्टीले मलाई जिताएर पठायो, मैले बेमानी गरेँ भने के गर्ने, एउटा प्रश्न त उठ्छ। त्यसले गर्दा त्यो त काममा दौरानमा गएपछि परीक्षण गर्ने हो, त्यसले कलिअलि पार्टीलाई पनि घाटा हुन्छ, त्यो घाटा हामीले बिहोर्नुपर्छ, अर्को बाटो त हामीसँग छैन। त्यसले गर्दा म स्थानीय तहका जनप्रतिनिधिहरूलाई फेरि पनि सादर अनुरोध गर्छु, तपाईँ जनताको हुलाकी हो है, जनताको एक प्रकारले भन्नुहुन्छ भने नेता होइन क्या, कर्मी बनाएर पठाओ, हामीले कर्मी बनाएर पठाओ, काम गर्ने एउटा चाहिँ मजदुर जस्तो भएर काम गर भनेर पठाएको ठाउँ हो त्यो स्थानीय लोकल इलेक्सन। त्यसैले त्यो लोकल इलेक्सनमा जो जानुभएको छ, वडा अध्यक्ष भएर, वडा सदस्य भएर, पालिका प्रमुख भएर जनताका भावनालाई राम्रो गरी रेस्पोन्स गर्नुहोस्, होइन? मैले सबैले गर्नुहोस्, फेरि अरू पार्टीलाई पनि मैले भन्छु, साधारण अनुरोध छ, मेरो पार्टीलाई त मैले निर्देशनै गर्नु पर्यो। म पनि रामेछापको इन्चार्ज भएर आएको छु, मैले पनि अब नजिकबाट माइक्रो लेभलमा हेर्छु, कमी कमजोरीलाई सुधार्ने गरी मैले भूमिका निर्वाह गर्छु भन्ने मैले कमिटमेन्ट जारी गर्छु अहिले, अरू के भन्न सक्छु र?
अब तपाईँले इन्चार्ज भएपछि टिकट बाँड्न पाउनुहुन्छ। स्थानीय तह निर्वाचन सङ्घारमै छौँ हामी, अब निर्वाचन लागेको जस्तै महसुस भएको छ। के तपाईँको पार्टीबाट टिकट पाउने योगदानको आधारमा, व्यक्तिको आधारमा हुन्छ कि पैसा र बलको आधारमा टिकट बाँडिन्छ? आज यो चाहिँ कमिटमेन्ट गर्नुपर्छ तपाईँले।
अहिले सुन्नुहोस् है, हाम्रो पार्टीमा चाहिँ त्यस्तो हुँदैन। हेर्नुहोस् है, म अरू सबैको जिम्मा त म लिन्न होइन। हाम्रो पार्टीमा चाहिँ त्यसरी हुन्न, आवश्यकताको आधारमा हामीले फैसला गर्ने हो है। अब अहिले हाम्रो आएका 8जना उम्मेदवार अत्यन्तै योग्य मान्छे व्यक्तित्व हुनुहुन्छ है। कहिलेकाहीँ मभन्दा पनि योग्य पनि देख्छु मैले होइन। मैले मेरा विरुद्ध धेरै कमीहरू होलान्, त्यो कमीलाई पनि परिपूर्ति गर्ने चाहिँ मेरा सहयोगी साथीहरू पनि हुन्छ है।
यो सङ्घीय प्रतिनिधि सभाको कुरा त हामीले मानिहाल्यौँ, स्थानीय निर्वाचनको टिकट दिनु पर्दा तपाईँ के गर्नुहुन्छ?
होइन, अब स्थानीय तहको टिकट दिन त त्यहाँको लोकल जनतासँगका प्रतिक्रियाहरू माग्छौँ हामी, उसले गरेका कामहरूको दृष्टान्त, त्यसको आर्थिक प्रगतिको विवरण हेर्छौँ, उसले यसका बिचमा भएका डिबेट विवादका श्रृङ्खलाहरूका को सत्यता के हो। फेरि कहिलेकाहीँ आरोप लगाइदिएर मात्रै पनि त मान्छेलाई डाम्नु त भएन।
तपाईँकै वरिपरि बस्नेहरूले मात्रै टिकट पाउँछन् कि पार्टीमा काम गर्नेले नै पाउँछन्?
त्यो होइन, वरिपरि होइन क्या, 7500 भन्दा बढी पार्टी सदस्य छन् हाम्रो। के हाम्रो पार्टी प्रणाली छ, त्यहाँ ओडा कमिटी छ, टोल कमिटी छ, कहाँ त्यसरी व्यक्ति, त्यहाँ त प्रक्रियाबाट आउँछ नि। त्यो आएको सुन्नुहोस् है, नै त्यो कहिल्यै सुन्नुहोस्, त्यो हुँदैन, त्यस्तो कहिल्यै हुँदैन।
कहिलेकाहीँ इन्चार्जले कम्युनिस्टमा चाहिँ फलानालाई टिकट भनेपछि विरोध गरे बापतको कारबाही हुने पनि छ नि त।
विरोध गरे बापत कारवाही हुँदैन, तर त्यो पार्टीको छवि बिगार्न नियतवश कसैले प्रस्तुत हुन्छ भने कारवाही हुन पनि सक्छ। त्यो फेरि पार्टीको सिस्टम त सबैलाई लागु हुन्छ नि। म पार्टीको सदस्य हुँ भन्ने पार्टीको सिस्टम लागु चाहिँ अवलम्बनै नगर्ने, बोल्न त दिइन्छ नि त, उम्मेदवार हुने बेला सबैलाई बोल्न दिइन्छ, पार्टीका बैठकमा बोल्न दिइन्छ, सामाजिक सञ्जालमा राम्रो लेख, पार्टीलाई पनि र जनतालाई राम्रो प्रभाव पार्ने गरी लेख, छाडा कुरा लेख्नु हुँदैन, किनकि कसैले कसैलाई चाहिँ नेगेटिभ हुने गरी त हाम्रो त कानुनमा पनि छ नि त, व्यक्तिलाई चाहिँ प्रतिकूल असर पार्ने गरी, जातीय लिङ्गीय सन्तुलन बिगार्ने गरी त्यस्तो सामाजिक सञ्जाललाई दुरुपयोग गर्नु हुँदैन, हामीले भनेका छौँ नि। त्यो पार्टी पङ्क्ति पनि लागु हुन्छ है। अनुशासित ढङ्गले आफ्ना कुराहरू राख्न पाउँछ, त्यो फेरि त्यो फोरम मैले प्रयोग गर्नुहुन्न भने होइन, त्यहाँ अनुशासन छ नि, त्यही कुरा कति मिठो गरी भन्न सकिन्छ नि। भन्दाखेरि मान्छेले त्यो एकदम व्यक्तिको जीवनमै असर पार्ने गरी प्रयोग गर्नुपर्छ र पर्दैन नि। त्यसले गर्दा ती चिजहरूलाई सामाजिक सञ्जालमा आफ्ना कुराहरू सम्प्रेषण गर्न मजाले पाइन्छ, तर त्यसको अर्थ अराजक हुन चाहिँ पाइँदैन है। हाम्रो पार्टीले यति कुरा चाहिँ भन्छ, अराजक भन्छ नि, त्यो अश्लीलता प्रस्तुत गर्न चाहिँ पाइन्न। पार्टीको अनुशासन छ, विधान छ, नियम छ, त्यो सत्य नै हो। अब मेरो विरोध गर्दैमा केही चिज गुमाउनु पर्दैन, म मेरो विरोध गर्न पाइन्छ। म तपाईँलाई यति भनौँ, मैले अहिले पनि मेरा को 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 मान्छेले विरोध गर्छन् भनेर मैले त्यो सबै खोजेर त हिँड्दिनँ। विरोध त गरिरहेको होलान् मान्छे, किनकि म सबैको प्यारो त म पनि छैन, पार्टीभित्र पनि प्यारो छैन, हुँदैन नि। अब म यो सङ्गठन विभागमा बसेर काम गरेँ, कतिलाई मैले कारवाही गर्नुपर्ने ठाउँ पुग्यो, कारवाही गरेकै मान्छेहरू पनि महाधिवेशन प्रतिनिधि आउनुभयो, तिनले भोट हालेन होला, मलाई चित्त दुखायो होला। अब त्यो चित्त दुखाउने कुरा हुनसक्छ।
अब जिल्ला इन्चार्जसँग सामान्य कार्यकर्ताको चाहिँ भेट्ने आधार के हो र उहाँहरूले पहुँच राख्न सक्छन् कि सक्दैन?
टेलिफोन छ, मलाई भेट्नका लागि म खुल्लै छु, म कुनै पुलिसको घेराभित्र छैन, म मोटरसाइकलमा हिँडिरहेको छु, गाडी भेटेँ गाडीमा हिँड्छु, या प्रत्येक चिया पसलमा म चाहिँ जहाँ फोन गरौँ त्यहीँ भेट्न सकिने अवस्था छ। कहिलेकाहीँ जस्तो अहिले म एकजना दुईजना साथीलाई कुराइरहेको छु एक ठाउँमा, अब मैले ढिलो भएँ, अब एक डेढ घन्टा मैले मसँग कुर्नु पऱ्यो, कहिलेकाहीँ त्यस्तो हुन्छ, कामको विशेषमा त्यस्तो पर्न सक्छ, त्यसलाई अन्यथा मान्नु भएन। इजी एक्सेस छ नि, मन्थली हुँदा म अलमोस्ट धेरै समय अब मन्थली नै बसौँला, भूगोलमै बसौँला, अब भूगोलमै भेट्न पाइन्छ, अलिक केही समय काठमाडौँ ओहोरदोहोरी गरौँला, काठमाडौँमै भेट्न पाइन्छ। त्यो के ठुलो कुरा हो र? त्यसलाई ठुलो कुरा विषयवस्तु मान्नु परेन। जेन्युनली म यति कुरा अनुरोध गर्छु, पार्टी कार्यकर्ताहरूलाई आफ्ना दुःख पीडा, कसैले न्याय अन्यायका हरेक चिजहरूसँग साक्षात्कार गर्ने र सकेसम्म विधि प्रक्रिया सम्मत ढङ्गले काम गर्ने र आफूले गरेको निर्णयमा शानदार ढङ्गले उभिएर कन्भिन्स गर्न सक्ने तागत राखेर गर्छु भन्ने विश्वास छ मलाई। बास
यो विश्वास नागरिक समक्ष राख्न सक्नुहुन्छ तपाईँ?
मजाले किन्न सक्छु, मजाले सक्छु नि। त्यो सक्ने आँट गरेरै यतिका धेरै कमिटी चलाएर आएको मान्छे हो नि। म विद्यार्थी सङ्गठनको कति चाहिँ संरचना चलाएँ मैले गरिनँ र।
गुनासो छ, यो नागरिकको गुनासो, मेरो गुनासो होइन। रामेछापमा माधब ढुङ्गेल नयाँ हो, माधब ढुङ्गेलले भूगोल चिन्दैन, नागरिक चिन्दैन भन्ने आरोप छ। यो चाहिँ के प्रश्न पारिदिनु न आज।
अब यो चाहिँ मलाई अब को साथीहरूले यस्तो प्रचार गर्नुभएको छ मलाई त्यो चाहिँ थाहा छैन है। अब म रामेछापको भूगोलमा पढ्नु न, म केन्द्रको है सुन्नु न, पहिले
तपाईँ केन्द्रमा राजनीति गर्नुभयो विद्यार्थी लेभलदेखि नै, रामेछाप कम तपाईँले जानुभएको हो, स्वीकार गलत त हो भने स्वीकार्दा के भयो त, अब जान्छु भन्न पाइन्छ,
म यस्तो छ, तपाईँले यति बुझ्नु न, म त्यहीँबाट एसएलसी पास गरे हो। मैले एसएलसी दिनुभन्दा अगाडि काठमाडौँ देखाए पनि थिएन भने 10 वर्ष त्यही आँगनमा, त्यही गाउँमा, त्यही जङ्गलमा, त्यही पाखामा घाँस काटेर, स्याउला काटेर, गोबर सोरेर, पानी बोकेर, सिन्धुलीको नुन बोकेर हुर्किया मान्छे हो। मेरो गाउँ त्यहीँ हो, रामेछाप। मेरो आमा उहीँ हुनुहुन्छ, अहिले पनि उहीँ हुनुहुन्छ है। एक जब म तपाईँलाई भनौँ, म 50 साल म साङ्गठनिक जिम्मेवारीको हिसाबले 47 सालदेखि 47, 48, 49, 50 त्यही अखिलको प्राकदेखि जिल्लासम्मको राजनीति गरेँ, जिल्लाको उपाध्यक्ष भएर काम गरेँ 50 साल। केही एक वर्ष, एक दुई वर्ष म फेरि कलेज पढ्न बाहिर गएँ, फेरि फर्केर रामेछाप गएर जिल्लामा फेरि अध्यक्ष भएँ म है। अध्यक्ष भएर त्यहाँबाट अञ्चल सदस्य भएर त्यही भूगोलबाट मलाई अध्यक्ष, त्यही भूगोलले अञ्चलको सदस्य, त्यही भूगोलले मलाई राष्ट्रिय परिषद सदस्य, त्यही भूगोलले मलाई केन्द्रीय सदस्य बनाएको। त्यसपछि फेरि कलेज पढ्न म ल क्याम्पस आएँ, फेरि काठमाडौँ आउनु पर्यो। त्यसपछि मैले अखिलको केन्द्रीय राजनीतिमा मैले गर्नुपर्दा मेची महाकाली हिँड्नु पर्ने हुँदा सेन्टरमा बस्नु पर्यो। धेरै लामो समय सेन्टरको पोलिटिक्स गर्दाखेरि मैले टोटल समय भूगोललाई दिन सकिनँ, त्यो चाहिँ सत्य हो। अनि म चाहिँ 57-58 सालसम्म त्यतिको सघनतापूर्वक त्यही जिल्लाका प्रत्येक कुना काप्चा, ओडा ओडा, स्कुल स्कुल, मैले नपढाएको एउटा स्कुल पनि छैन। रामेछापको कुनै पनि शिक्षण संस्थामा मैले एक दिन भने पनि दुईवटा तिनवटा चारवटा क्लास नलिएको मैले स्कुल पनि छैन मेरो। त्यसरी सङ्गठन गरेका मान्छे हो म। अनि मलाई भूगोल छैन, भूगोल कसको चाहिँ छ त त्यसो भए? कसले पोको पारेर लिएर हिँड्ने हो भूगोल? यस्तो मिल्छ र?
यो आरोप हो। त्यसो भने
यो त नितान्त नियोजित आरोप हो नि। त्यो अब कुन कार्यक्रममा म रामेछाप छैन लो, रामेछापको काठमाडौँको सम्पर्क मञ्चमा छैन कि, रामेछापका जिल्ला कमिटीका मिटिङमा छैन कि, पालिकाका मिटिङमा छैन कि, भेलामा छैन कि, प्रशिक्षणमा छैन कि, त्यहाँका दुःख सुखमा छैन कि, त्यहाँका मान्छे बितेको ठाउँमा गएको मलामी गएको छैन कि, अब बिमारी हुँदा हस्पिटलमा पुगेको छैन कि, होइन? अब ती त्यहाँका विद्यार्थीको भर्ना र सहुलियतमा सामेल भएको छैन कि, के गर्नुपर्ने होला? अरू कसले चाहिँ मेरोभन्दा बढी गर्ने चाहिँ को को रहेछन् त आउन्। मेरो जिम्मेवारी जे हो होइन, त्यो जिम्मेवारीको हिसाबले मैले रामेछापको रेस्पोन्सलाई कहिले पर राखेको छु र? छैन नि त। म केन्द्रकै राजनीति गरे पनि मेरो मूल दायित्व त रामेछापको पिपुलसँग जोडिएको हुन्छ नि। म त सधैँ गरिरहेको छु। म कुनै पोस्ट लिउँ नलिउँ, चुनाव लडौँ नलडौँ, म जन्मेको हुर्केको ठाउँ हो। म राजनीति गर्ने सङ्कल्प गरेँ। राजनीति भनेको एउटा सेवाको काम हो। मैले एक रुपियाँ कसैसँग कमिसन खाएको छैन, बदमासी गरेको छैन, होइन? कसैले काम गर्दै बापत रुपियाँ पैसा ल्याएको छैन, कसैको पैसा ल्याएर होला, कसैसँग सापट्टि लियो होला, तिरियो होला, होइन? कोही साथीभाइले गरेको सहयोग कहिले काहीँ गर्नुभयो होला, होइन? त्यो दोस्रो कुरा हो। त्यसै कसैसँग लिएर नतिरेको कोही फटै काम गरेको छैन। टेलिभिजनबाट शानदार ढङ्गले भन्न सक्छु ल, त्यो भन्न सक्ने तागत बनाएर बसेको छु नि म, होइन र? अनि कहाँको भूगोल छैन, के छैन, यो के हो? यो कुनै अर्थ छ यसको?
आरोप लागेको छ नागरिकले रामेछापको नागरिक केही मान्छे,
नागरिकले होइन, नागरिकले के बिचरा के त्यो नागरिकलाई किन दोष लाउनु? नागरिकलाई मैले दोष लाउँदैन, नागरिकले त मलाई खोजिरहेछन् नि। अब मलाई नागरिकले बा तिमीलाई कहिले भोट हाल्न पाइन्छ भनेर मरेको अगाडि धुरु धुरु रोका बामा भेटेको छु मैले, भोट हाल्न पाइनँ भनेर बाआमा रोको भेटेको छु, होइन? युवाहरूले दाइ तपाईँलाई कहिले हो हामीले भोट हाल्न पाउने भनेर चाहिँ मान्छेहरूले त्यो गरेको देखाएको छु। होला, अब 100%को म लिडर त होइन नि त, म पनि त एउटा पार्ट दिन्छु।
तपाईँ केन्द्रीय लेभलमा बसेर राजनीति गर्नुभयो, जुन भदौको 24-25 को घटना को तपाईँलाई प्रत्यक्ष रूपमा त प्रत्यक्षदर्शी पनि हो, तपाईँले पार्टी कार्यालय आफ्नै सङ्गठन विभाग सचिव भएको कार्यकक्ष पनि जल्यो। यसमा चाहिँ खास तपाईँ युवाप्रतिको धारणा के हो? तपाईँ युवासँग लामो काम गर्नुभयो सँगै बसेर, तपाईँले उत्पादन गरेको युवा जति युवाले आएर सडकमा निस्किनु भयो, त्यो सबै तपाईँले यो आरोप सहनुपर्छ।
यस्तो
ती युवा चाहिँ तपाईँकै उत्पादन युवा हुन्। तपाईँ युवा परिषदको कार्यकारी उपाध्यक्ष हुँदादेखिको उहाँहरूलाई उहाँहरूको क्लास तपाईँले कुन बाटोमा हिँडाउनु भएको रहेछ युवा भन्ने चाहिँ प्रश्न देखियो नि त।
अब म यसमा सुन्नुहोस् है, भन्नुहोस् अब एउटा अब यसमा होइन, त्यस्तो होइन। यो के हुन्छ भने नि, भयो के यसमा भनेदेखि 23 गते नयाँ पुस्ता, जो नयाँ पुस्ता भनेको कि हामीले पनि थाहा पाएका हुँदैनौँ क्या, मेरो छोरो छोरीको मसँग खेल्ने ओर्ने भनेको कम हुन्छ, उसको आफ्नै साथीहरूसँग स्कुल पढाइ हुन्छ, स्कुल जाँदाको साथी हुन्छ, आउँदाको साथी हुन्छ, कफी खाँदाको साथी हुन्छ, चिया खाँदाको साथी हुन्छ, बजार जाँदाको साथी हुन्छ, त्यसले आफ्नै सर्कलको एउटा बनेको हुन्छ त्यो पुस्ता। त्यो हामीले पनि बनायौँ नि त, बुवा आमासँग हामी सधैँ बस्या होइन नि त, जब हामी निस्क्यौँ नि हामीले बनाएका हुन्छौँ। र के हुन्छ भने मेरो बुवा आमा हजुरबा हजुरआमाले पनि मेरो स्पिड सायद बुझ्नु भएन होला कि, सुन्नुहोस् है, मैले अलिकति डिफ्रेन्ट हिँडेँ होला जस्तो लाग्छ मलाई। र आज हामीले पनि के हुन्छ भने हाम्रो नयाँ पुस्तालाई हामीले अलिकति बुझ्न नसकेको हुनसक्छ। यो रियलाइजेसन हामीले गर्नुपर्छ है, बुझ्नु भएन? के हो भने मैले यो धेरै टेलिभिजनमा भन्ने गरेको छु, मलाई चित्त बुझेको विकासको एजेन्डाले मेरो छोरो छोरी अथवा नयाँ पुस्तालाई पुग्दैन क्या, उसले त्यो विकास फिल गर्दैन। त्यसले गर्दा उनीहरूले के खोजे भने अलिकति आजको चेन्जिङ युगमा अलिकति ट्रान्सपरेन्सी र गुड गभर्नेन्स अथवा पारदर्शिता र सुशासन खोजेका हुन्। त्यो उनीहरूको जेन्युन एजेन्डा हो।
तपाईँको पार्टी अध्यक्षले यो कुरा स्वीकार्न भएन नि त।
भन्नुहोस् है, स्वीकार्नु भएको छ त्यो फेरि पाउनु पर्ने, फेरि त्यस्तो होइन, फेरि त्यस्तो नभन्नु न।
बुढाबुढी बुढाबुढी भनिदिएर उचालेकै हो त।
उहाँले जेनजीलाई अथवा उनीहरूले उठाएको एजेन्डालाई डिनाइ कहिल्यै गर्नु भएको छैन है। हाम्रो पार्टी अध्यक्ष नयाँ पुस्ताप्रति सबभन्दा धेरै लोयल पर्सनालिटी हो।
तपाईँ स्वीकार्नुहुन्न, तपाईँकै पार्टी अध्यक्षले गर्दा देशमा चाहिँ यो सम्मको आन्दोलन भयो भनेर
भन्नुहोस् है, कहाँ त्यो फेरि तपाईँ यसको म कथा भन्दैछु क्या, अहिले तपाईँ देख्नु भएको छैन त केपी ओलीले गरे रहेछ त यो 23 र 24को आन्दोलनको सबै केपी ओली रहेछ त कारण पाउनु न,
उचालिदिएको त देखियो नि त। त्यो तपाईँको विधान अधिवेशनमा जाँदा प्रदेशका एउटा मन्त्रीले गाडीमा ठक्कर दिँदा, बालबालिका एउटा बच्चालाई ठक्कर दिँदा उठाएर अस्पतालसम्म लानुपर्ने नैतिकता नहुँदा यस्ता सामान्य घटना हो भनेर अध्यक्षज्यूले ढाकछोप त गर्नै भएको हो नि।
कारण त के के रहेछन् भन्ने कुरो थाहा पाउनु होला नि त। होइन, त्यो यस्तो हो क्या।
मान्छेलाई भित्रबाट
सुन्नुहोस्, तपाईँलाई म फेरि पनि भन्छु, घटनालाई मान्छेहरूले प्रभोग गर्न खोजेका हुन्। त्यो घटना ती सबै त्यो पीडितसँग बसेर सबै कुरा टुङ्ग्याएर मिलिसकेको कुरा अर्काले किन उठायो?
भागेको हो नि गाडी त कसरी टुङ्ग्याउँछ? गाडी भागेर पछि खोज्दाखेरि पो आउनु भएको हो त।
होइन, त्यो त्यही त भागेको भन्दा ड्राइभरले कुदायो होला, लिएर गयो होला, भन्नु पर्नुहोस् न।
अनि सँगै बस्ने मन्त्रीले त यो गाडी रोक्नुहोस् यहाँ भन्नुपर्ने हो नि त।
त्यो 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 कुरा त्यहाँ भन्दा भन्दै भएन होला, त्यो अर्को पाटो छ। जब उहाँ रेस्पोन्स गरेर फर्किएर आएर ल उहाँले कमजोरी एउटा व्यक्ति न हो, त्यो त पार्टी त होइन नि त्यो। सुन्नुहोस् न तपाईँले, अध्यक्षले पनि त त्यही भन्नु, कुरा सकिएको कुरा प्रभोग गर्न खोजियो नि त, प्रभोग गर्न खोजेको विषयलाई उहाँले सामान्य प्रतिक्रिया दिएको मात्रै हो है, त्योभन्दा बाहेक केही होइन।
तर अध्यक्षले जिम्मा लिनुपर्ने त, यो त हाम्रो कुरा हो।
अब यो अहिलेको चाहिँ 23-24को घटनाको सन्दर्भमा युवाहरूका एजेन्डा सही थिए, तर 23 गतेको जब अपराह्नसम्मको आन्दोलन युवाहरूले आफ्ना इस्यु रेज गरेको आन्दोलन हो। त्यहाँ एकजना बहिनीले उभिएर आचार संहिता पढिरहेकी थिइन्, हामीले के चाहिँ गर्नु हुँदैन भनेर उनले प्रस्तुत गर्दै थिइन्। त्यो बेलासम्म त्यो आन्दोलन सही ट्र्याकमै थियो। जब त्यहाँ एम्बुलेन्सबाट गोली चल्ने स्थिति बन्यो, त्यहाँ अब कालो ज्याकेटधारी टियुबी लेखेका मान्छेहरू त्यहाँ बिचमा उभिएर मास्क लाएर पट्टी बाँधेर त्यहाँ विभिन्न खालको भूमिकामा सामेल भए। त्यो ड्रेसका विद्यार्थीलाई नियोजित ढङ्गले ल्याएर त्यो प्रभोग गरेर पार्लियामेन्टभित्र लाने, जहाँ गोली हान्ने ठाउँ हो नि त्यहाँ पुर्याउनेसम्मको चाहिँ एउटा दुष्प्रयास जुन गरियो, त्यसबाट त्यो जुन एउटा दुःखद घटना घट्यो नि, त्यो घटना पश्चात अलिकति अलिकति अभिभावकमा अथवा पिपुलमा उठेको आक्रोश एउटा कारण थियो 24 गते। त्यसलाई क्यासिङ गरेर नेपालको इतिहास सर्वनाश ढङ्गले सिध्याइदिने षड्यन्त्रकारीहरूले त्यहाँ चाहिँ त्यो आन्दोलनलाई कब्जा गरे। हेर्नुहोस् है, त्यो अब त्यो पार्टमा हाम्रो त्यो देशको सर्वनाश गर्ने हामी नेपाली युवा थिएनौँ। हेर्नुहोस्, प्रभोग भए केही, तर त्यहाँ इम्प्लान्टहरू कसैले त्यसो गर्नु
तपाईँलाई यो घटना हुँदा, यो घटना देख्दाखेरि, महसुस गर्दाखेरि 8 वर्ष 7 वर्ष झन्डै युवा परिषदमा कार्यकारी उपाध्यक्ष भएर बस्दाखेरि म चाहिँ बेकारमा बसेछु, मैले चाहिँ उत्पादन गरेका युवाहरू यस्ता भए भन्ने लागेन?
होइन। मैले त तपाईँलाई
यी युवा तपाईँ स्वीकार्नुहोस्, यी युवा तपाईँकै उत्पादन युवा हो।
सुन्नुहोस्, म तपाईँलाई सागरजी, तपाईँलाई म पढ्नुहोस्,
देशको कार्यकारी राज्यको युवा उत्पादन गर्ने जिम्मा तपाईँलाई मात्रै थियो।
मैले त्यो युवालाई ल कोही एउटा युवा मेलाई अगाडि ल्याइदिनुहोस् कि मैले मेरो काउन्सिलिङ लिएको, मैले त्यो युवा परिषदमा बस्दाखेरि मसँग सम्पर्कित भएको, मसँग मेरो प्रशिक्षण लिएको अथवा मैले उसलाई गरेको काउन्सिलिङको एउटा मान्छे कोही ल्याइदिनुहोस्, उसलाई गलत मैले काउन्सिलिङ गरेको छु त।
किन गए त?
त्यो म त छोडेकै सुन्नुहोस्, यत्रा वर्ष भइसक्यो नि, तपाईँ नयाँ मान्छे आइसक्यो नि हो। त्यो अहिले तपाईँ आएका चिज कहाँ चाहिँ तपाईँ मैले प्रोडक्सन गरेका मात्रै युवा छन् त, त्यहाँ नयाँ आइसकेन, कति छिटो युवाहरूको विकास हुन्छ।
तपाईँले काउन्सिलिङ गरेका युवा चाहिँ कहाँ छन् त अहिले?
अनि यही देशमा छन्, कोही विदेशमा छन्, अब यही त हो नि, कोही राजनीतिमा छन्, कोही कर्मचारी छन्।
अनि तपाईँले काउन्सिलिङ गरेको, राज्यमा बसेर काउन्सिलिङ गरेको युवा विदेश पठाउनु थियो,
विदेश पठाउन खोजे भने विदेशबाट फर्काएर ल्याएर देशमा सेटलमेन्ट गर्न, त्यत्रो रिटर्नी माइग्रेन्ट नेपाल बनाएर अहिले जनसङ्गठन तिनवटा पार्टीका जनसङ्गठनहरू रिटर्निङका एजेन्डा बोकेर हिँडेका छन्, जनसङ्गठन बनाएका छन्, तिनले महाधिवेशनको प्रतिनिधित्व गरेका छन्, पोलिसी मेकिङमा सामेल भएका छन्, त्यत्रो बिजनेस व्यापार गरेर अहिले पनि कैयन होटल खोलेर बसेका छन्, कृषि गरेर बसेका छन्। त्यो कसले गरायो त? अनि विदेशबाट फर्केर आउनेहरूको यत्रो सेटलमेन्टको प्लान गरे होइन र हामीले?
जान पनि त 3 गुणाले गए नि।
जाने कुराको ठुलो विषयवस्तु मान्नु पनि हुँदैन। हेर्नुहोस् है, फर्किने कुरा प्रधान हो के। जान त तपाईँ एकपटक विदेश नगइकन मान्छेले वास्तवमा संसार बुझ्नै पाउँदैन के, चाहे त्यो पढ्न होस्, चाहे त्यो कुनै श्रमिक भएर होस्, एकपटक उसले कुनै विदेश गएर चान्स पाएर हेरेर देखेर भोगेर आउनु भनेको धेरै ठुलो कुरा हो, विषय मान्नु हुँदैन।
भन्नुको तात्पर्य त एकपटक युवालाई विदेश जानुहोस् भन्न खोज्नु भएको तपाईँले।
त्यो युवा जाने कुरै अपराध हो भन्ने हिसाबले व्याख्या गरिन्छ नि, त्यो कहिल्यै गर्नु हुँदैन। तपाईँलाई म भनौँ, मैले विदेशको अनुहार नदेखेको भए मसँग मैले यति कुरा बोल्नै सक्दैन थिएँ। मैले किन त्यो मैले देखेँ नि त, उसलाई देख्नै नहुने भन्ने अर्थमा व्याख्या गर्नु। पढ्न जा मान्नुहोस्, यो युनिभर्सिटी जान सक्छ, फर्किनु पऱ्यो के। युवा जब हामी विदेश पलायन हुन्छ नि, हो यो क्वेसन गम्भीर क्वेसन हो नि त।
जेस्ट कुरा के हो भने तपाईँ 7 वर्ष कार्यकारीमा पदमा बस्दा मैले कतै काम गर्न सकिनँ कि भन्ने महसुस छ कि छैन? आज तपाईँको युवाले पनि सुन्नेछन्, सबै दर्शक तपाईँको युवा हुनेछन्।
होइन, पहिले तपाईँलाई सुन्नुहोस् है, तपाईँलाई कहिलेकाहीँ टाइमिङ पनि तपाईँलाई प्रश्न पारौँ होइन। म 5 वर्ष भन्नुहोस्, 5 वर्ष म 5 महिना जम्मा अवधि मैले काम गरेको है।
7 वर्ष त पुग्ने अवधि हो नि त।
सुन्नुहोस् है, तपाईँलाई फेरि एक कार्यकाल मैले पुरा गरेँ, दोस्रो कार्यकालको 1 वर्ष अलिकति मात्रै बढी मात्रै गरे हो मैले, 4 वर्ष कार्यकाल हो। तपाईँले फेरि त्यो 8 वर्ष 10 वर्ष कहिलेकाहीँ भन्नुहुन्छ होइन, त्यति
त 5 वर्ष गर्नुभयो, तपाईँले पहिलो एक कार्यकालको लागि जानुभयो, म एक कार्यकालमा यति काम गर्छु, यति युवालाई चाहिँ रोजगारमा लाउँछु या कुलतबाट चाहिँ छुटाउँछु भनेर जानुभयो नि त।
त्यो होइन। त्यो सुन सागरजी, तपाईँले अब के हुन्छ बुझ्नुहोस् भने नि, म सडकमा नियुक्ति भएको कि अब मैले फेरि त्यो दृष्टान्त कतिपटक भनौँ कि मिडियामा, म कुनै कानुन थिएन, विधि थिएन, नियम थिएन, संरचना थिएन, कर्मचारी थिएनन्, इन्डिभिजुअल व्यक्ति नियुक्त भएर गएको क्या। मैले बनाएको त्यत्रो अर्गनाइजेसन बिल्ड गरेको स्ट्रक्चरको खुलेर प्रशंसा गर्दिनँ न यार, त्यत्रो स्ट्रक्चर कसले बनायो त? काम गर्ने त बेला दोस्रो कार्यकालमा थियो खास, मलाई त एक वर्ष पनि काम गर्न दिएनन् नि। पहिलो वर्ष यत्रो स्ट्रक्चर कति राम्रो बनाएको छ, त्यसको फ्रेमवर्क गरेर हेर्नुहोस् त, त्यहाँ 29वटा कार्यविधि छन्। ल एउटा एउटा कार्यविधिको बहस गराउनु न, म एउटा एउटा यो देश बनाउने भिजनको प्लान त्यहाँ प्रस्तुत गरिदिन्छु। भाइ मैले इनोभेसनको कुरा ल्याइनँ कि, पार्लियामेन्टको कुरा ल्याइनँ कि, शिक्षाको, सार्वजनिक शिक्षाको सबलीकरणको कुरा ल्याइनँ कि, सहुलियतपूर्ण कर्जाको कुरा ल्याइनँ कि, 16 वर्ष मुनिकालाई दिने ट्रेनिङको मेन्युअल बनाइनँ कि, 25 देखि 40 वर्षका लागि गर्ने ट्रेनिङको कन्सेप्ट ल्याइनँ कि, तपाईँ युनिभर्सिटीका विद्यार्थीलाई युनिभर्सिटी ग्रान्टको कन्सेप्ट ल्याइनँ कि, के ल्याएको छैन त्यहाँ? अहिले पनि म तपाईँलाई भन्छु, म कुनै दिन यो राज्यको प्रमुख भएँ भने युवा परिषदमा मैले गरेको काम र त्यो 29वटा मैले बनाएको कार्यविधिको फ्रेमभित्र यो देशको काँचुली फेराउने योजना त्यहीँबाट बनाउने हो मैले। मसँग त्यो कुराको सबै दृष्टान्त मैले दिया हो नि। अनि तपाईँले के हुन्छ भने, अनि तपाईँले काम गरेपछि गरेन, त्यत्रो स्ट्रक्चर त्यो एउटा केही नभएको जिरो भएको ठाउँमा त्यो स्ट्रक्चर निर्माण गरेर त्यत्रो मेहनत परिश्रम गरेको कुरा केही पनि गरेका छैन जस्तो गरी प्रस्तुत गर्नुहुन्छ त? म त दावाका साथ भन्छु, कसले सक्छ त्यति गर्न? त्यो युवा परिषदमा भएको बजेटभन्दा 3 गुणा बढी काम गरेको छु मैले परिषदमा।
आरोप त अर्कै छ, युवा परिषदमा चाहिँ अनुदानको नाममा विकृति फैलायो माधव ढुङ्गेलले भन्ने त छ नि।
के विकृति फैलायो त माधव ढुङ्गेलले? खै पर्नुपर्छ अनुदानमा कहाँ विकृति फैलायो?
अनुदान
ल है सागरजी पढ्नुहोस्, तपाईँलाई भन्छु, अनुदान दिन हुन्न, अनुदानको लागि एउटा बजेट मैले लिएको थिएँ।
लगेका मान्छेले कति काम गरे?
त्यो अनुदान दिँदाखेरि के हुँदो रहेछ भने व्यक्ति व्यक्तिले लिएर जाने र त्यो पैसा त्यो त्यतिकै कागजमा मिल्ने भावनाले मैले त्यसलाई रिभल्भिङ फन्ड बनाएको हो। अनुदान दिए भए त उल्टो मैले केही नगरे पनि पैसा खायो भन्थ्यो होला मान्छेले के। जब त्यसलाई लोनमा कन्भर्ट गरेँ नि, पैसा खायो त भन्न सकेन मान्छेले, किनकि लोन त लोनै भयो नि त, फेरि राज्यको पैसा पनि गएन नि, त्यो एक दिन फिर्तै हुने भयो। त्यो फिर्ता हुने कन्सेप्टमा लगेर रिभल्भिङ फन्ड बनाउने त्यसको एउटा कन्सेप्ट ल्याएको। त्यो कन्सेप्ट आज पनि म दावाका साथ भन्छु, यो देशमा हरेक चाहिँ त्यो 25 देखि 40 का लागि ट्रेनिङ दिएर ट्रेन युवा बनाएर तपाईँ रिभल्भिङ फन्डको माध्यमबाट उसलाई चाहिँ बिना धितो, बिना सम्पत्ति प्रोपर्टी र उसको योजना मात्रै, प्रोपर्टी नराखिकनै उसको योजनालाई हामीले लोन दिन सक्ने, नागरिकता राखेर विश्वास गर्न सक्ने र त्यसको अनुगमन संयन्त्र व्यवस्थित गर्ने हो भने नि यो देशको काँचुली फेर्न सकिन्छ भन्ने विश्वास अहिले पनि छ मलाई। बुझ्नुभयो नि?
सहुलियत कर्जा व्यवसायी साथ दिने तालिममा तालिम दिएर ऋण दिन्छु भनेर माधब ढुङ्गेलले झुक्क्याए भन्ने नागरिकको युवाको गुनासो त हो नि,
क्या नगरेको होइन, जो क्या त्यो त एउटा सुन्नुहोस् है,
पाएन नि त। तपाईँको ब्याङ्कले विश्वास गर्दैन नि त, म युवालाई लोन दिन सक्दिनँ बिना धितो, उहाँको धितो के हो भनेर ब्याङ्कले त खोज्न थाल्यो नि त।
होइन यस्तो होइन, त्यो
युवा परिषदको माधब ढुङ्गेल बिना धितो लोन देऊ भन्ने, ब्याङ्क हामी बिना आधार लोन दिन सक्दैनौँ भनेर युवाहरूले तालिम लिएर सयौँ युवाहरू मानसिक रोगी त भएकै हुन् क्या।
होइन त्यस्तो हो। तालिम लिएर कहिल्यै मानसिक रोगी हुँदैन। तपाईँलाई म भन्छु, मैले त त्यसको नमुना गरेको हो नि। चाँगु नारायणमा एउटा मैले नमुना गर्दाखेरि सुन्नुहोस्, 1203 जना युवाले एप्लिकेसन हाले। मैले एउटा त्यसको छनौट गर्ने एउटा विधि बनाएर एउटा विज्ञलाई जिम्मा दिएँ। त्यसबाट 300 युवा छानिदियो भने 300 युवा छानिए। 300 युवालाई 10वटा ट्रेनिङको पार्ट छुट्याएर 33 जनाको ग्रुप बनाएर मैले 7 दिनसम्मको ट्रेनिङ चलाएँ। त्यो ट्रेनिङ पश्चात युवालाई सोधेको छु कि मैले, तपाईँलाई अब मान्नुहोस् बैङ्कले लोन दिँदैन, के गर्नुहुन्छ भन्दाखेरि हात उठाएर अब मलाई बैङ्कले लोन नदिए पनि हामी गरेर खान सक्छौँ भन्ने आँट साहस व्यक्त गरेका छन्। कहाँको तपाईँ त्यस्तो कुरा हो? त्यो ट्रेनिङले मान्छे त्यस्तो हुने हो त, उसको कन्फिडेन्सी बढ्ने हो नि।
लोन दिन्छु भनेर झुक्क्यायो भन्ने त छैन।
लोन किन नपाउनु? ती 300 मान्छेलाई त लोन दिन लाइन लगाएर दिन लाग्यो नि, के को नदिनु? तर के हुनु पऱ्यो भने हामीले त बैङ्कसँग एग्रिमेन्ट गराई गराई, लोनको एग्रिमेन्ट गराई गराई, अब कति त कुरा के भने मान्छेले काम पनि त गर्नु पऱ्यो भाइ। लोन लिएर हिँड्नु त भएन नि त। लोनको अर्थ भनेको उसलाई स्टेबल ढङ्गले काम गर पनि भने हो। अब म त्यो जो अहिले ट्रेनिङमा जसले लोन पाइनँ भनेर भन्छ उसलाई म एकपटक फेरि दोहोऱ्याएर फिर्ता गर्छु, तपाईँले काम गर्छु भनेको भए त मैले युवा परिषदमा काम गर्छु भनेर आउनुहोस्, बैङ्कसँग म बसेर डिल गर्छु भने हो। गरिनँ मैले, कतिलाई त डिल गरेर लोन दिलाइदिएको त्यस्ता। ल अहिले मै कति मान्छे चाहिँ सयौँ मान्छेलाई त मैले त आफै आफै डिल गरेर पनि मैले चाहिँ बैङ्कहरूसँग लोनको व्यवस्थापन गराइदिएको छु। किन छैन? तर काम त गर्नु पऱ्यो नि, काम नगरिकन त दिँदैन नि त। पहिले युवाले ट्रेनिङ लिएपछि त्यो ट्रेनिङ अनुसारको म बिजनेस अथवा त्यो काम गर्छु, प्रोडक्सनको काममा सामेल हुन्छु भन्ने कुराको ट्रस्ट बिल्डिङ त उसले गराउनु पऱ्यो नि त। त्यहाँ त लोन दिनु त एकैचोटि दिँदैन नि लोन, एकैचोटि टक्क लोन दिने कन्सेप्ट थिएन कि त्यहाँ।
यो लोनको बिचमा युवा परिषदमा काम गर्दा तपाईँलाई गर्न नसकेको या युवाले गर्न नचाहेको कुरा चाहिँ के हो? ठ्याक्कै युवासँग यो गरिदिया भए युवा बन्थे भन्ने चाहिँ के हो?
होइन, यस्तो छ, त्यो त्यसको के छ भने त्यो युवाहरूसँग र राज्यसँग जोडिएका केही कुराहरू छन्। जस्तो के भने त्यसको साइकल मैले साइकल बनाउन खोजेको थिएँ क्या।
होइन, मैले सोधेको थिएँ समग्र युवामा चाहिँ यो भइदिए चाहिँ देश बन्थ्यो भन्ने तपाईँको तर्क के हो?
होइन यस्तो छ के भने पहिलो कुरा मैले फेरि पनि भन्दैछु, राज्यका कमी कहाँ छन् भने नि, म अहिले 2 घन्टा काम गर्छु बिहान, मलाई 2 घन्टाको त स्यालेरी चाहियो भनेर भन्ने ठाउँ हामीले दिन सकेका छैनौँ।
युवा यस्तो गरिदिए हुन्थ्यो भन्ने के लाग्छ?
राज्यले 2 घन्टाको पनि कामको स्यालेरी दिने, 4 घन्टा काम गर्ने समय हुनेलाई 4 घन्टा काम गर्ने स्यालेरी दिने भयो भने जापान, युरोप, अमेरिका, कोरिया किन जानु पऱ्यो? यी एउटा स्यालेरीको कन्सेप्टमा पहुँच्छ मान्छे। बिहानै 3 घन्टा चाहिँ म बिहान काम गर्छु भन्छ, त्यही एउटा स्कुलको विद्यार्थीले पैसा कमाउँछ र दिनभरि त्यसैको मोबाइल चलाउँछ अथवा उसको खाजा खाने स्कुलमा पैसा तिर्ने पैसा ऊ आफै कमाएर जान्छ। हामीले बिल्डअप गर्न नसकेको चिज यो हो, यो हामीले गर्नुपर्छ। सुन्नुहोस् है, इङ्गेजिङ क्या, युवाहरूलाई इङ्गेज।
युवाले चाहिँ के गर्नुपर्छ? युवाले चाहिँ के गर्नु?
युवाले त पहिलो कुरा हेर्नुहोस्, अब अहिलेको युवाको समस्या के छ भने युवाले देश चिनेकै छैन। नयाँ युवाले त यो देशै चिन्न सकेका छैन। सबभन्दा दुर्भाग्यपूर्ण कुरा यो हो क्या, देश चिन्न पऱ्यो, देशलाई माया गर्नु पऱ्यो के, देशको प्रेमको फिलै आएन युवामा। हाम्रो इतिहासको रक्षा गर्नु पऱ्यो, बुझ्नुभयो नि।
हाम्रो देशको रक्षा गर्नु पर्यो, देशको सुरक्षा गर्नु पर्यो, त्यो चिजै फिल आएको छैन। अनि देशमा भएको पर्यटन, कृषि, वन, जडीबुटी र खनिजको उत्पादनका निमित्त सबभन्दा धेरै आफ्नो ध्यान फोकस गर्नु पर्यो। अब हामीभन्दा नि अब नयाँ पुस्ताकै हो नि त यो देश। नयाँ पुस्ता चाहिँ छोडेर संसारै छोडेर हिँडिदिन्छ र देश रित्तै हुन्छ। एक दिन त हामी पनि त मरौँला नि यार। यही तिनै पुस्ताले यो देशमा बस्नु पर्दैन र, यी घरमा बस्नु पर्दैन, सम्हाल्नु पर्दैन र, देश चलाउनु पर्दैन र। अनि त्यति बेला पनि देश त रहनु पर्यो नि। त्यसैले देश रहनु पर्यो। तिमीभित्र सबैभन्दा ठुलो राष्ट्रप्रेम चाहिन्छ है। डेभलपमेन्टसँगै जोडिएको कुरा हो। आफूले अधिकार खोज्दै गर्दाखेरि आफ्नो देशको मुहार बदल्ने कुराको दृष्टान्त के हो अलिकति डेप्थली मसिनो गरी बुझ्न आवश्यक छ। आजको युवालाई हामीले यो सर्फेसली सामाजिक सञ्जालको दुनियाँबाट हामीले त्यो कुरा सिकाउन सकिरहेको छैनौँ। नेपालमा अब यो सामाजिक सञ्जालले हामीलाई के भने साहित्य मर्ने भयो, साहित्य जन्मिँदैन।
एआईले साहित्य खायो।
एउटा ठुलो आर्टिकल, एउटा आर्टिकल पढ्दाखेरि त्यसका तरङ्ग मान्छेका कति पढ्दा पढ्दै मान्छेको आँखाबाट आँसु झर्थ्यो होला, भाव आउँछ नि त्यहाँ। ती कति चिज बिम्बहरूले त्यहाँ भाव। अब केपी ओलीले एउटा बिम्ब प्रयोग गर्नुहुन्छ, बिम्ब प्रयोग गरेर नेपाली बुझ्दैन क्या, उखान टुक्का भनेर उडाउँछ। कसले सक्छ यहाँ त्यस्ता उखान टुक्का ल्याउन? त्यो बिम्ब हो नि, साहित्य बुझ्नु पऱ्यो नि, बुझ्दैन होइन। अब नयाँ, अब यो अहिलेको तपाईँले हेर्नुहुन्छ भने एउटा चित्त प्रतिक्रिया ढ्याक्क चित्त बुझेन, एउटा चाहिँ एक लाइनको स्ट्याटस लेखिदिएपछि सकियो क्या। अनि उसको भाव कहाँ गयो, अब उसको संवेदना कहाँ गयो, उसको आँखाबाट आँसु आउँछ कि आउँदैन, उसको शरीरभित्र कम्पन हुन्छ कि हुँदैन, भाव कहाँबाट उद्वेलित हुन्छ? साहित्य मर्ने भयो के? त्यो साहित्य जागृत गर्न फेरि पनि हामीले गर्नुपर्छ, अर्को बाटो छैन। त्यो भनेको मानव जीवनले कहाँ हो त्यो अरू पशुपन्छीले गर्ने चिज हो र? त्यो प्रकृतिसँग हेरेर मान्छे किन नतमस्तक हुन्छ? त्यो इन्भाइरोमेन्ट हेरेर मान्छे किन फुरुङ्ग फिल गर्छ? रिफ्रेसमेन्टको फिल कसरी गर्छ? हेर्नुहोस् है, त्यो सबै चिजभित्र जो आफूभित्रको संवेदना चिज छ नि, त्यो मर्ने भयो, त्यो जगाउनु छ है नयाँ युवाहरूलाई। यो मैले सादर अनुरोध गर्न चाहन्छु। फेसबुकको एक लाइनको स्ट्याटसमा जिन्दगी ठान्नु हुँदैन, त्योभन्दा धेरै ठुलो संसार छ।
तपाईँ पोलिसी मेकरमा हुनुहुन्थ्यो, नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। जति बेला जेनजी आन्दोलन भयो, सिंहदरबार जल्यो, नजिकै रहेको आर्मी हेडक्वार्टर जलेन। अब भन्नुहोस्, नेपालको सेनाले सुरक्षा दिन नसकेको
अब मैले यस्ता विषयमा धेरै बोल्न सान्दर्भिक ठान्दिनँ। म सबैभन्दा धेरै चिन्तित यस अर्थमा छु कि यो पछिल्लो मोमेन्ट दुई तिनवटा घटनाका कुनै जवाफै छैन क्या। मदन भण्डारी कसले मार्यो? नो एन्सर के।
त्यो त तपाईँ अहिले ताजा तपाईँले के भन्नुपर्छ भने तपाईँप्रति सेनाको धारणा त के हो त भन्नुपर्छ।
म भन्दैछु वीरेन्द्र भन्नु न,
म भन्छु, म अझै भन्छु, नेपाली सेना राष्ट्रले नागरिकले विश्वास गर्ने ठाउँ गुमेको छ नि त।
तपाईँले भन्नुभयो नि नागरिकबाट
सेनाको कारणले जल्ने, सेना बसेको सिंहदरबारमा त 700 वटा गणका सेना थिए नि त।
पढ्नु न, म भन्दैछु दोस्रो, म भन्दैछु, खुलेर भन्दैछु, मैले सन्दर्भ त्यहीँ जोड्दैछु क्या।
तपाईँ यो विषयमा खुलेर भन्न सक्नुपर्छ।
मदन भण्डारीको हत्यारा पनि पत्ता लागेन, वीरेन्द्रको वंशनाश कसले गर्यो त्यो पनि पत्ता लागेन, यो जेनजीको नाममा गरिएको 24 गतेको सर्वनाश कसले गर्यो भन्ने कुरा नि कोही खुल्दैन के। अनुमान आरोप त हुन्छ, तर यो भनेर ठोस कोही पनि
तर सेनाले बचाउन सकेन नि त। सिंहदरबार बचाउन नसक्ने सेना किन आवश्यक?
हेर्नुहोस् है। अब यो प्रश्न छ नि, यो प्रश्न मैले यो नागरिकलाई छोडेँ के, एक विश्लेषकलाई छोडेँ, विद्वानलाई छोडेँ के। यो यसै गरी सिंहदरबार दलदली नेपालको इतिहास जलाउँदाखेरि केपी ओलीले त दिउँसो 1 बजेसम्म त राजीनामा दिइसकेका थिए नि। त्योभन्दा पछाडि सिंहदरबार, बालुवाटार, शीतल निवास, राष्ट्र बैङ्क, सर्वोच्च अदालत जल्दा दन्दरी आगो लाएर जल्दाखेरि मेरो सुरक्षाले किन हेरेर बस्यो भन्ने जवाफ मैले अहिलेसम्म पाएको छैन। त्यो म खोजीमा छु, म त्यो खोज्दैछु, कहिले भेटिन्छ त्यसको जवाफको खोजीमा छु म। बस अहिले यति
सिंहदरबार राष्ट्रपति भवन जल्दाखेरि सेनाको चाहिँ काहीँ पनि क्षति नहुने, राज्यको नागरिकको सम्पत्ति क्षति हुँदा सेनाले किन मेरो सम्पत्ति भनेर
होइन। मेरो नेपाली सेना त्यति कमजोर सेना होइन, संसारभित्र ख्याति पाएको सेना हो। नेपालको इतिहासको रक्षाका निमित्त सेनाले अगाडि किन उभिएन, म यसको जवाफ मैले अहिले फेला पारेको छैन कि।
तपाईँले चाहिँ प्रश्न नागरिकलाई छोड्नुभयो, विशेषज्ञलाई छोड्नुभयो, कुनै सेना विज्ञलाई छोड्नु
छोडेँ मैले, त्यो उहाँहरूलाई पनि छोडेँ। त्यसको समयक्रममा त्यसको एनालाइसिस आउला, विश्लेषण आउला, एक दिन हामी त्यसको फाइन्डिङमा पुगौँला, त्यो रियलाइजेसन सेनाले गर्ला, सुरक्षाले गर्ला, सरकारले गर्ला, नागरिकले गर्ला, आम युवाले गर्लान्। त्यो अहिलेको जेनजी नयाँ पुस्ता, त्यसलाई पनि म यो प्रश्न छोड्छु। र म सबैभन्दा धेरै संवेदनशील यस अर्थमा छु कि नेपालको नेसनल सेक्युरिटीको प्रश्न सबैभन्दा जेन्युन प्रश्न हो। म मन्त्री भइरहँदा मेरो छेउमा बसेको मेरो नेपाली सेनाको जवान गार्डप्रति मैले विश्वास गर्न सक्छु कि सक्दिनँ, सबैभन्दा संवेदनशील प्रश्न यही हो।
सुरक्षाप्रतिको। हामी गम्भीर जवाब पाएँ मैले। हामी आम दर्शकलाई पनि भन्न चाहन्छौँ, कार्यक्रमको अन्त्यमा छौँ, तपाईँले समग्र रूपमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले यो भ्रमबाट यो सोसाइटीलाई मुक्त गर्नुपर्छ म भन्छु। यहाँ त के भने स्टन्टबाजीमा संसार सबै चलाउन खोज्ने, प्रतिक्रियालाई आधार मानेर सोसाइटी दौडिने, नयाँ पुस्ता दौडिने समस्याले देश समस्याको खाल्टोमा पुर्याइँदैछ। किनभने त्यो अलिकति म्याच्योरली कमी त सच्याउनुपर्छ हामीले, जो कोहीले पनि राजनीति शासन राजनीति के अरे यो देशको प्रशासन राजनीतिले गर्छ, देश चलाउने राजनीतिले नै हो, विचारसहितको राजनीतिले देश चलाउने हो, त्यसभित्रका कमीहरू सच्याउँदै जाने हो, बदलिनुपर्छ मान्छे, त्यो सत्य कुरा हो। तर जुन रूपमा अहिले देशलाई लान खोजिएको देखिन्छ होइन, स्टन्टबाजीमा देशलाई लिएर जान खोज्ने र जबरजस्त नन पोलिटिकल मान्छेहरूलाई पोलिटिकल ब्रान्डिङ गर्ने जुन काम भइरहेछ नि, त्यसले जेलेन्स्कीहरू जन्मिन सक्छन् तर देश चल्दैन। बस,
यो महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया हामी नेकपा एमालेका केन्द्रीय सदस्य माधब ढुङ्गेल समक्ष फेरि पुर्याउनेछौँ। पक्कै पनि हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. बिदा हुन्छु।